दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, अब सिंहदरबारको नाम फेरेर के दरबार राख्ने भन्ने विषयमा अहिले संसदीय समितिहरूमा छलफल चलिरहेको छ। सत्ताधारी सांसद र समितिका सभापति समेत रहनुभएका
ढकाल।
हरि ढकालले अहिले सिंहदरबारको नाम फेर्नुपर्ने आन्दोलन पछाडि भन्ने आफ्नो मत, आफ्नो राय राख्नु भएको छ। यसमा विपक्षीहरूले व्यापक व्यापक विरोध गरिरहेका छन् के सिंहदरबारको नाम फेर्नु अब जायज हो या होइन भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। र संसारमा विभिन्न आन्दोलनहरू पछाडि, विभिन्न राजनीतिक परिवर्तनहरू पछाडि सडकका नाम त फेरिन्छन्, यहाँ बिल्डिङका नाम त फेरिन्छन्, सबै कुरा फेरिन्छन्, सिंहदरबारको नाम फेर्न किन नहुने भन्ने खाले एउटा मत पनि छ भने अर्कोतर्फ सिंहदरबार हाम्रो इतिहास हो, भरे सिंह नेपालमा नपाइए पनि सिंहदरबारको नाम चन्द्र शमशेरले राखेका हुन्, त्यो फेर्नु हुँदैन भन्नेहरूको मत पनि उत्तिकै छ। के हो आखिर सिंहदरबारको नाम फेर्न हुन्छ कि हुँदैन भन्ने विषयमा पनि जोडतोडसँग आज हामी कुराकानी गर्नेछौँ। र सँगसँगै अब हेटौडा कपडा उद्योग सञ्चालनमा आएको छ। अब राजाको पालामा सञ्चालनमा आएको कपडा उद्योग विगतमा 35 वर्षमा नेताहरूले बेचेर खाए, यो चलाउन सकेनन् भनेर भनिरहँदा फेरि सञ्चालनमा आइसके पछाडि अब नेपाल औद्योगिक युगमा प्रवेश गरेको त होइन, तानले भटाभट कपडा बुनेको देखिएको छ। अब कुन जुन रफ्तारमा अहिले त्यहाँ कपडा बुनेको देखिरहेको छ, अब नेपाललाई पुग्ने कपडा नेपालमा उत्पादन हुने भयो? यस्ता खालका प्रश्नहरू पनि हामीसँग छन्। जल्दा बल्दा प्रश्नहरू छन्। सरकार जुन गतिमा अगाडि बढिरहेको छ, भरे विरोधीहरूको मुख सलबलाइरहेको अवस्था पनि छ, तर सरकार द्रुततर गतिमा अगाडि बढिरहेको छ। यिनै समसामयिक विषयमा कुराकानी गर्न जुटेका छौँ। हाम्रो बिचमा राजनीतिक विश्लेषक डिल्लीराम खनाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब के हुँदैछ भन्नुहोस् त यो देशमा? अब सिंहदरबारको नाम पनि फेर्ने रे।
अब यो कस्तो हुन्छ भन्दाखेरि तपाईँले भनेअनुसार पहिले हामी सिंहदरबारको अलिकति इतिहासलाई अलिकति स्मरण गरौँ है। सिंहदरबार चन्द्र शमशेरले जब चाहिँ निर्माण, अब यो त्यो फेरि त्यो चलाउन मिल्दैन नि त, त्यो त पुरातत्व विभागको चाहिँ अनुमति चाहिन्छ कि त्यो मर्मत सम्भार गर्न पनि, होइन?
1977 विक्रमसम्म सालमा बनाएको।
त्यो बनाइसके पछाडि टक्क बारदलीमा निस्किए श्री तीन महाराजै हो नि त त्यो बेला त। अनि आफ्नै रानीलाई टक्क चाहिँ होइन
होइन, बागदरबारमा चन्द्र शमशेर बस्थे।
होइन यसरी देखाइयो नि त, ल है महारानी बागबजार बाग दरबार
बागदरबारको बारदलीमा निस्केर देखाइयो।
होइन, सिंहदरबारको चाहिँ नामाकरण भएको थिएन, कौशीमा निस्केर ल त्यहाँ सिंहदरबार के अरे बागदरबार त्यो हो भनेर चाहिँ सुन्दारापट्टि देखाउँदा त्यसो भने त्यो चाहिँ भीमसेन थापाले बनाएको बागदरबार भएछ, यो चाहिँ सिंहदरबार नामाकरण गरौँ भन्ने कुरो भयो।
हो, कौशीमा निस्केर। ए आहा।
अब यो सिंह चाहिँ नेपालमा छन् छैनन् भन्ने कुरो त्यो असर त्यो कुनै त्यो सरोकारको विषय नै होइन। अब एक त तपाईँको चाहिँ के छ भन्दाखेरि दुई तिहाईको सरदार खराने सरकार, नामै परिवर्तन गर्ने हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ खराने दरबार राखौँ।
देश बनाउने टिमका नायक, दुई तिहाईका सरदार।
अब तपाईँको चाहिँ नि दुई तिहाईको चाहिँ नि सरदार खराने सरकार, खराने दरबार राखौँ।
आहा आहा।
र तपाईँको चाहिँ त्यहाँ ढकालको
ए सिंहदरबारको नाम अब खराने दरबार राख्ने,
खराने दरबार। अब यो तपाईँको चाहिँ के छ भन्दाखेरि
किनभने मूल सिंहदरबार त छैन, खरानी भयो।
होइन अनामनगर दरबार राखौँ भन्ने चाहिँ त्यहाँ ढकालजीको कुरो सुन्दै थिएँ मैले त्यहाँ।
हरि ढकालको।
अब त्यहाँ तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि अनामनगर किन राखियो भन्दाखेरि जस्तो बानेश्वर यो भयो होइन, तपाईँको चाहिँ माइतीघर चाहिँ त्यो फिल्म सुटिङ हुँदै त्यो माइतीघरको फिल्म सुटिङ हुँदाखेरि कहाँ भेट्ने भन्दा त्यो एउटा ठुलो बोर्ड थियो कि माइतीघर भनेर, अनि त्यो माइतीघर लेखेको बोर्ड छ नि हो त्यसको तल भेट्ने भन्दै मान्छेहरू, अहिलेको जस्तो सुविधा थिएन नि त त्यो बेला।
माइतीघर। हो
अनि माइतीघर लेखेको बोर्ड, माइतीघर लेखेको बोर्ड भन्दा भन्दै माइतीघर नामाकरण भयो कि।
हो।
त्यसै गरी चाहिँ तपाईँको चाहिँ नि अब बागबजार भयो, इन्द्र यसो जुन छन् नि त चाबैलहरू बौद्धहरू भए, यो एरियाको खास नाम नै थिएन कि। अनि के नाम राख्ने भन्दाखेरि दाहाल यज्ञ निधिले तपाईँको चाहिँ नामै छैन भने अनामनगर राखौँ भने हुनाले त्यो अनामनगर नामाकरण भयो। अब कहाँको चाहिँ सिंहदरबारको इतिहास त्यो छ, अब कहाँ चाहिँ तपाईँको अनामनगरको हिजो अस्तिको चाहिँ इतिहास छ।
अनामनगर दरबार राख्ने
अब यो भनिसके पछाडि यो
भनेको उपयुक्त के हुन्छ? अब जस्तो हरि ढकालले
होइन ढकाल त यस्तो भयो नि त, फेरि यो मैले विरोध गर्दिनँ कि यो विषयमा।
किन विरोध गर्नुहुन्न?
ढकाल भने उनी होइन होइन कसले के होइन जेमा पनि विरोध गर्ने, फेरिदिने त किन नफेर्ने।
व्यापक विरोध भइरहेछ हरि ढकालको विषयलाई, यो अभिव्यक्तिलाई लिएर नामै फेरिदिउँ भन्ने सिंहदरबारको के राख्ने त नाम त्यसो भए?
अनि मैले भने त खराने दरबार राखे भइगयो भनिरहेको छु त। र उनी चाहिँ ढकाल भने बाहुनका छोरा, शास्त्र पढेका छन् भने उनले चाहिँ कसैको न्वारन चाहिँ गरिदिने त्यो पनि चाहिँ अधिकार चाहिँ हुन्छ है बाहुनलाई।
होइन।
आहा
र म पनि एउटा बाहुनको छोरो भए हुनाले सल्लाह सुझाव दिनु पर्दाखेरि खरानी दरबारै राख भनेर चाहिँ सुझाव दिन्छु।
आहा। अब सिंहदरबारको नाम खरानी दरबार राख्ने, दुई तिहाईका सरदार खरानी सरकारको
खरानी दरबार, खरानी सरकार कार्यालय भनेकै खरानी दरबार के।
आहा,
र तपाईँलाई अर्को कुरो म भनिदिन्छु, त्यो सिंहदरबार कतिसम्म चाहिँ नि त्यहाँ अन्याय भएको छ भने त्यो सिंहदरबारलाई
के भन्नुहोस् त? आहा
जुन समयमा निर्माण भयो नि त त्यति बेला त जनताहरूले पनि ल देशको लागि बन्दैछ होइन भनेपछि आफूसँग जे छ होइन त्यो श्रम छ भने श्रमदान गर्ने, अनि आफूसँग भएका चाहिँ र मेटेरियल्स के के छन् त त्यो जनताले पनि ल्याएर चाहिँ त्यहाँ राखिदिएको थियो कि
हा हा। 2 वर्षमा बनाएर सिद्ध्याएको। त्यति बेला दक्षिण एसियाकै सबैभन्दा ठुलो दरबार, 1700 वटा कोठा भएको दरबार,
हो नि। अनि दोस्रो अब यहाँ चाहिँ तपाईँको सिंहदरबारको अर्को तपाईँलाई हिस्ट्री थाहा छ कि छैन? त्यो बिलियर्ड बैठक जुन भनिन्छ नि त्यो हलमा चाहिँ एउटा ठुलो चाहिँ तपाईँको चाहिँ गलैँचा राखिएको थियो विशाल।
बिलियर्ड हल हो। आहा
त्यहाँ त्यो बेला चाहिँ राखेको चाहिँ नि कति सरकार आए, कति व्यवस्था गए, कति प्रधानमन्त्री आएराम गएराम भए, त्यो गलैँचा पीडितको पीडित भएर बसिएको थियो।
हा आहा
62-63को कथित चाहिँ तपाईँको परिवर्तन पश्चात त्यो चाहिँ तपाईँको चाहिँ धुनुपर्ने भएछ।
आहा
हेर्नुहोस्, अब धुनुपर्ने हुँदाखेरि एकजनाले चाहिँ टेन्डरलाई कति 63,000 हो कि 73,000मा चाहिँ तपाईँको चाहिँ नि धुने चाहिँ तपाईँको चाहिँ टेन्डर पारेर चाहिँ धोएको हो।
आहा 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 आहा
अब त्यो निस्किँदैन, यसरी त गलैँचा त सर्लक्क निस्किने हो नि त।
हा।
त्यो वर्षदेखि त काती भएर बसेर चाहिँ क्रेनै ल्याएर उठाउनु पर्यो गलैँचा, क्रेनै ल्याएर उठाएको छ।
के अरे नै ल्याएर। अब त त्यो त बिलियर्ड हलसल केही छैन अहिले त,
अहिले त अब खरानीमा के हुन्छ, खरानीमा के हुन्छ?
छैन छैन।
अनि
बाहिरबाट पर्दा ओढाएर राखिएको छ, हरियो पर्दा, घुम्टो ओढाएर।
अब यिनीहरू फेरि के भन्छन् भने हामी काम गर्न आएका भन्छन्।
आहा,
काम गर्न आए त के काम गर्छौ त टोली हो भन्दाखेरि नाम परिवर्तन। अब यो तपाईँको हामीले कोर्स
होइन, पहिला जलाउँछौँ, खरानी बनाउँछौँ, अनि नाम परिवर्तन गर्छौँ। त्यसो
परिवर्तन गर्छ त्यहाँ हामीले होइन कोर्समै हामीले पढाए जस्तो लाग्छ होइन।
अब सर्वोच्च अदालतको नाम पनि फेर्नुपर्छ।
इन्डियामा तपाईँको चाहिँ नि एग्रिमेन्टमै चाहिँ अङ्ग्रेजहरूले छोड्ने भयो कि, छोड्ने हुँदाखेरि अब त्यहाँ भारतीय जनतालाई के भयो भन्दाखेरि गान्धीले चाहिँ नि यो के अरे अङ्ग्रेजको चाहिँ शासन अन्त्य गरे, उपनिवेशबाट भारतलाई मुक्ति दिलाए भन्ने छ नि त।
हो हो
अनि सबैले चाहिँ नि तपाईँको चाहिँ नि के छ भने आफ्नो चाहिँ नि जुन गाउँघर टोल छ नि सबैले गान्धी टोल, गान्धी नगर, गान्धी गल्ली, सब गान्धी।
हो अँ ह ह
हुलाकीलाई दशा लाग्यो नि।
ह
बानेश्वर काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बानेश्वर थापा गाउँ फलानु घर भन्दाखेरि त हुलाकी टुप्लुक्क पुग्छ नि त।
ह
अब के भन्छ, जहाँ पनि गान्धी, यता गयो यो पनि गान्धी गल्ली, उता गयो गान्धी गल्ली, यो पनि गान्धी रोड, त्यो पनि गान्धी रोड, कहाँ जाने?
अह।
र यस्तो उटपट्याङ काम चाहिँ भएकै थियो।
अहिले अब त्यस्तै भइरहेछ नेपालमा।
र
सिंहदरबार खरानी दरबार, सर्वोच्च खरानी अदालत,
होइन, अब तपाईँ यता हेर्नु न, त्यहाँ 62-63को होइन, 62-63को तथाकथित चाहिँ तपाईँको भनिएको परिवर्तन पश्चात तपाईँको कलङ्कीलाई चाहिँ के भने थाहा छ?
किनभने सबै खरानी भएको छ नि त। के भने?
लोकतन्त्र चोक, कपन पनि लोकतन्त्रै चोक, लोकतन्त्रै चोक सारा।
आहा आहा
अब अहिले गर्दा गर्दा कलङ्की कलङ्की नै छ, कपन कपनै छ, बानेश्वर बानेश्वरै छ, कोटेश्वर कोटेश्वरै छ।
धन्न यथावत रह्यो।
र तपाईँको चाहिँ नि जुन यिनीहरूले बरमहल पनि खरानी बनाएको थियो नि त, बरमहललाई पनि त तपाईँको चाहिँ यिनीहरूले चाहिँ नि लोकतान्त्रिक चाहिँ नि चोक भनेर चाहिँ घोषणा गरेको थियो नि त्यो बेला।
ह ह
तर बरमहल अहिलेसम्म चाहिँ तपाईँको चाहिँ जनजिब्रोमा झुन्डिएको के छ भन्दाखेरि बबरमहलै छ कि।
ह
केही चाहिँ तपाईँको ऐतिहासिक पक्षहरू हुन्छन् जसलाई चाहिँ तपाईँको चाहिँ नि यो स्टन देखाएर चाहिँ तपाईँको चाहिँ चर्चा परिचर्चा बटुल्न जरुरी चाहिँ छैन।
ह भनेको यो स्टन्ट हो त्यसो भए हरि ढकालको।
अब फेरि यो कस्तो हुन्छ भने हामी केटाकेटीमा के हुन्थ्यो भने यो काल कति प्रकारका हुन्छन् भनेर चाहिँ नि पढाइ हुन्थ्यो कि, भूतकाल, भविष्यकाल, वर्तमानकाल।
अँ ह
त्यसमा चाहिँ अनि अरू दुईवटा काल थपिन्थ्यो अरे कि, के के भन्दाखेरि भूतकाल, भविष्यकाल, वर्तमानकाल, ढकाल र अकाल।
अनिकाल।
अनिकाल त पछि थपेको, पाँचवटा पुर्यायो भन्दाखेरि त्यसरी पुर्याइन्थ्यो कि।
ह ह
अब यो बाहुनकै छोरा परे, उनलाई चाहिँ नि अब नाम अब ढकाल बाहुनै हुन् नि।
त्यसमाथि ढकाल। अँ
तर अब यहाँनिर कुरो के आयो भन्दाखेरि यो चाहिँ काली कुत्तिम महाउत्तिमवाला चाहिँ ठ्याक्कै मिल्न आयो कि यहाँ।
किन भन्नुहोस् त?
यो गरेछन् के भन्दाखेरि हाम्रो चाहिँ अब यो
होइन, हरि ढकाललाई आज तपाईँले स्याटल दिँदै हुनुहुन्छ, के दिने?
अहिले सानो होइन भएको भनिदिने नि, किन कसैलाई चाहिँ त्यो स्याटर किन दिनु पऱ्यो मैले?
ल ल ल भन्नुहोस्। ह
तपाईँको चाहिँ पाँचथर जिल्ला नमिनाडा उम्लाबुङ पनि भनिन्छ कि, पारी गाउँबाट चाहिँ नि अब हाम्रा चाहिँ सुब्बा खलक भनौँ न, तपाईँको चाहिँ नि जो अहिले चाहिँ नि यहाँ ऊ छन् नि नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आन्दम्बे, उनकै खलकको कुरा सुन्नुहोस्।
ह ह ह
अब
अँ
पारीबाट चाहिँ तपाईँको चाहिँ नौमती बाजा झ्याम झ्याम बजाएर अब चाहिँ नि ल्याए अब दुलै। त्यहाँ तपाईँले सुन्नु भएको छ, तपाईँ पनि बाहुनको छोरो भए हुनाले यो तपाईँलाई पनि साथीभाइहरूले जिस्काउँथ्यो होला, आछु आछु जाडो टोपी ठाडो बाहुनको बेमा लुते पाडो भन्ने थाहा छ कि छैन? थाहा छ छैन?
छैन छैन।
त्यो चाहिँ हामीले चाहिँ यसो हुन्थ्यौँ साथीभाइ केटाकेटीमा त्यो चल्थ्यो। त्यो चाहिँ के हुन्थ्यो भन्दाखेरि जस्तो हाम्रो त मिश्रित बसोबास हो नि त। अब बाहुनको छोराको बिहा भयो भने बाहुनले त खसी काट्ने हो घरमा होइन, जन्ते बाख्रा खुवाउनु पऱ्यो नि त।
राया त काट्दैन। हो।
अनि अब के गर्ने त भन्दाखेरि चाहिँ तपाईँको राई लिम्बूहरू पनि चाहिँ तपाईँको छन् भन्दाखेरि एउटा चाहिँ तपाईँको राँगो दिने चलन,
तिमीले छुट्टै पकाएर खाऊ।
त्यो छुट्टै भान्सा छुट्टै। अनि तपाईँको राई लिम्बूहरूको चाहिँ तपाईँको छोराहरूको चाहिँ बिहे भयो भने बाहुनहरूलाई एउटा छुट्टै खसी हो। अनि कति नै खसी दिने लिम्बूहरूले, राई लिम्बूहरूले। अब सबै चाहिँ तपाईँको राई लिम्बू धनी पनि हुँदैनन्, सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गरिब पनि हुँदैनन्। तपाईँको बाहुन पनि तपाईँको बाहुन भन्दैमा सबै धनी छैनौँ र चाहिँ तपाईँको सबै गरिब पनि छैनौँ।
छैन।
अब सक्नेले त बिचरा के दिने त, अब पाडो त दिनु पऱ्यो नि त, एउटा राँगो दिनु पऱ्यो, पाडो दिनु पऱ्यो। त्यो पनि अब कति भन्दाखेरि अब पैसा गाह्रो त्यो बेला, ठिक्कको एउटा चाहिँ दिएपछि चाहिँ दिने त दिएछन्, लुते पाडो खुवाउने भयो बाहुनले भन्ने हुन्छ। अब बाहुन उत्पारीबाट चाहिँ नि त्यो डाँडाबाट देखिँदैछन्, अब जन्ती फर्किँदैछन्, आनन्दमयकै चाहिँ त्यो दाजुभाइहरूकै चाहिँ हो कि झ्याम झ्याम चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बाजा बजिया छन्।
भीष्मराज आङदाम्मेको।
अब बुहारी आउने हो, गाउँलेमा पनि तपाईँको कस्ती ल्याएछ हो फलानाका छोराले बुहारी हेर्नु पऱ्यो भन्छ नि त खास। अनि सबै चाहिँ गरेका छन्। अब बाहुनहरू चाहिँ जनै फेरेर चाहिँ भान्सा खसी पकाउँदैछन्। अब चाहिँ आँगनमै आइपुग्यो बुहारी भन्ने हुन्छ नि त। हेर्न जाँदाखेरि यसो गएछन् हेर्छन्, त्यो खडकुडामा मासु पकाएको कुकुरले चाहिँ भ्याइदिएछन्, भ्याइहाले। अब गर्ने के त भन्दाखेरि चाहिँ नि यसो बेहुली हेरेर आइसके पछाडि चाहिँ यसरी कुकुरले खाँदैनछन् कि ला भोकाएर आएछन् जन्ती, हिजोदेखि चाहिँ तपाईँको चाहिँ नि भोकै छन् नि त।
छन्।
अब के गर्ने, अब मार्छन् अब जन्तीले यस्तो थाहा पायो भने के गर्ने? ए त्यसले के हुन्छ, केही फरक पर्दैन। यो काली कुत्तिम महा उत्तिम खैरी कुत्तिम तथैव त पाङ्री उत्तिम होइन च सेती कुत्तिम वर्जियत भनेको छ। हेर भनेको के रहेछ, सेतो कुकुर चाहिँ तपाईँको अलिक दुलो पातलो रहेछ, अलिक पर बसेर यसो यसो गर्दो रहेछ। काली कुत्तिममा मेरा काली कुकुरले कालो कुकुरले छोको त असाध्यै उत्तम बनिएको छ। काली कुत्तिम महा उत्तिम खैरी कुत्तिम तथैव छ, खैरो कुकुरले छोको पनि चाहिँ तथैव छ, बराबर समान बनाएको छ। पाङ्री उत्तिम, पाङ्री कुकुरले खायो भने त छोको भने त झन् उत्तम। सेती कुत्तिम वर्जियत बनाएको छ, देख्यौ त सेतो कुकुरले त छोको छैन नि, खाउँ अब भनेर चाहिँ त्यसरी चाहिँ गरेको थिएँ अरे। अब यहाँ अब आए नमुना, त्यो चाहिँ तपाईँको सदन भनेको के हो नि थाहा रहेनछ टोलीहरूलाई होइन। यिनीहरूलाई त्यहाँ कानुन बनाउने थलो हो भनेर सम्झाइदिया हो न, सम्झाइदिया हो कसैले? कानुन बनाउने थलामा गएका छन् टोलीहरू। अब चाहिँ तपाईँको चाहिँ सिंहदरबारको नाम परिवर्तन गरेर खरानी चाहिँ दरबार चाहिँ तपाईँको चाहिँ नामाकरण घोषणा गऱ्यो भने आश्चर्य नमान्नु, किनभने यस्तो यस्तो यो चाहिँ नचाहिने उटपट्याङ केही केही चाहिँ तपाईँको बाहुनकै कोखमा जन्मिँदा छन् कि।
यस्तो उटपट्याङ गर्ने मान्छेहरू।
अब हो नि, नत्र आफै भन्नु न, एउटा चाहिँ तपाईँको बाहुनले चाहिँ शिक्षाको ज्योति संसारभरि प्रकाश पार्नुपर्ने ठाउँमा तपाईँको चाहिँ बन्दुक बोकिया छ 52 सालदेखि चाहिँ दाहाल बाजे, दाहालकै छोरा हुन् नि, अर्को सहायक कमान्डर बनाउँदा चाहिँ तपाईँको भट्टराई, ल हेर्नु त।
बाबुराम भट्टराई।
अब जुन तपाईँले चाहिँ नि अब त्यो हेटौडा कपडा भन्नु त त्यो गिरिजा प्रसाद कोइराला बाहुनै हो,
हो, उद्योग बन्द गर्ने।
ल हेर्नु त। अनि तपाईँको चाहिँ नि आयो गोरखकाली ड्राइभर दाइलाई मन पर्ने टायर गोरखकाली रबर उद्योग भएर, त्यो त चाहिँ तपाईँको चाहिँ एमालेको पालामा चाहिँ ध्वस्त बनाएको, हेर्नुहोस् न त्यो इतिहास।
तर अब विश्वप्रकाश शर्माले के भन्छन् भने विश्वप्रकाश
अनि ए यसरी थिएन त, ए हजुर हजुर मैले दशमला जोडेँ, मलाई यस्ता पतित मान्छेको बारेमा प्रश्नै नगर्नु ट्याट।
काङ्ग्रेसले टायर उद्योग बेचेकै हो भनेर उनीहरू त गर्वसित भन्छन् त।
अनि यस्तैका हो त्यो भोग्छन् होइन, भोग्छन् यिनीहरूले, भोग्न अझै बाँकी छ।
उद्योग धन्दा बेचेकै हो, भृकुटी कागज कारखाना बेचेकै।
तपाईँको चाहिँ जुत्ता कारखाना बेचेको, तपाईँको चाहिँ गोरखकाली चाहिँ बन्द गराएको हो त।
छाती फुलाएर भन्नुपर्छ हामी काङ्ग्रेसीहरूले।
तपाईँको चाहिँ नि जुन छ नि तल भृकुटी भन्दैछु त, भृकुटी कारखाना यी जति पनि छन् थिए नि, सुन्नु न, हो यिनीहरूलाई त नि अस्ति त डेन्डिङ बेन्डिङ मात्रै भयो देउबालाई होइन, यिनीहरूका चाहिँ हाडथाला सबै निकाल्छन् नेपाली जनताले।
हो, गर्व अनुभूति गर्नुपर्छ, गर्वले भन्नुपर्छ भन्छन् विश्वप्रकाश र गगन।
के सम्झेका छन् यिनीहरूले आफूले आफूलाई? सधैँ चाहिँ कसैको लोकमा छैन एकै नासा समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति, सबैको त यिनीहरूलाई हाई हाई गर्छन् जनताले भन्ने सोचेका छन्। फेरि बाहुनकै छोरो परे के शर्मा, निर्मला फाउन्डेसन सिस्टरको चाहिँ तपाईँको कलो हारा चाहिँ तपाईँको चाहिँ राजनीतिमा प्रवेश गरे विश्वप्रकाश, थाहा छैन हामीलाई औकात यिनीहरूको हैसियत के हो। निर्मला सिस्टर भनेको त मदर टेरेसा त्यो चाहिँ पुरै धर्मान्तरण गराएन भारतभरि।
त्यस्ताको चाहिँ कलो खानेले चाहिँ बोलेका कुरामा तपाईँ मसँग बहस गर्न खोज्ने
तर तपाईँकै छिमेकी हो, झापाली हो, विश्वप्रकाश भण्डारी, शर्मा थरे राखे हो, भण्डारी हो।
भएर के गर्ने? के होइन, के अर्थ कि होइन, के गर्नुहुन्छ, के अर्थ रहन्छ? योगदान के दिए उनले चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्री भएर आफ्नै चाहिँ पार्टी सभापतिलाई चाहिँ तपाईँको चाहिँ पिटाएर अनि पार्टी हाइज्याक गराएर चाहिँ तपाईँको उपसभापति खाएको हामीले नदेखे हो र?
आहा।
के कुरो गरे तपाईँले?
ए पिटाएकै हो शेरबहादुरलाई।
पिटाएकै हो नि। अनि नपिटाइकन चाहिँ देउबा उता जाँदैन थियो, देउबा नगइकन यहाँ चाहिँ तपाईँको चाहिँ नक्कली चाहिँ तपाईँको चाहिँ कार्यकर्ता ल्याएर पार्टी हाइज्याक गर्न मिल्दैन थियो। गरौँ न
अब अदालतमा पुग्यो, फेरि
एकछिन, अदालतमा पुगेको कुरा पनि नबोलौँ होइन।
अदालतले निस्सा दियो।
अब त्यो अदालती प्रक्रियामा गइसकेको कुरोमा चाहिँ बहस नगरौँ है, किनभने त्यो अदालत एउटा चाहिँ
तर जे होस् पुनरावलोकन गर्ने आधार त भयो नि त।
आधार भयो र त्यसमा त तपाईँको चाहिँ के छ भने सत्य तथ्य त्यो प्रतिनिधि चाहिँ त्यो जुन छन् नि राम्रोसँगले हेर्ने हो भने 50% पनि तपाईँको चाहिँ सक्कली प्रतिनिधि छैनन् त्यहाँ। के कुरो गरे?
यो सबै नक्कली छन्,
सबै भनेको छैन मैले,
अधिकतम नक्कली छन्।
लगभग 2700 चान्चुन थिए होइन, एकछिन 2700 कति चान्चुन चाहिँ जुन यिनीहरू चाहिँ विशेष भनेर त्यहाँ ल्याएको छन् नि, करिब चाहिँ नि 900देखि 1000जना चाहिँ तपाईँको प्रतिनिधि नक्कली छन् भने
ए भनेको अब हो। आहा, 900देखि 1000 जना।
त्यो सूचना त तपाईँको चाहिँ नि त्यो महाधिवेशन त हुँदैछ भनेर 2 दिन अगाडि नै मैले चाहिँ तपाईँसँगै समाजमा भनिदिएको थिएँ नि, यसो यसो गरेर हाइजेक गर्दैछन् अब पार्टी भनेर। त्यही पारी चाहिँ तपाईँको चाहिँ अनामनगरको स्टुडियोमा होइन
भनेको अब 26 गते शेरबहादुर आउने, 26 गते शेरबहादुर आउने,
28 भन्ने कुरो आएको छ
रातिमा आउने भन्ने थियो, दिउँसैमा आउँछु भन्थे शेरबहादुर।
होइन। उनी दिउँसो आउन् कि राति आउन् होइन, त्यो सरकारको विषय होइन। तर मूल प्रश्न के हो भन्दाखेरि यिनीहरूले चाहिँ नि हिजो चाहिँ नि काङ्ग्रेसका नाममा, कम्युनिस्टका नाममा, फलानाका नाममा, ढिस्कानाका नाममा बसेर जुन राज्य चाहिँ यिनीहरूले दोहन गरेका छन् नि, हो त्यहाँ यिनीहरूलाई उचित चाहिँ नि तपाईँको चाहिँ नि कारबाहीको चाहिँ नि कानुनी तलवार नचलाएको हुनाले यो अराजकता मौलाएको हो नि त मुलुकमा। नत्र तपाईँ मलाई आफै भनिदिनु ल, राम्रो हेर्नुहोस् है, रोजगारी दिने भन्छन्, खरानीहरूले कहाँबाट दिनु बिचरा रोजगार? रोजगार उचित चाहिँ ठाउँ नभएर चाहिँ तपाईँको 20 जना, 27 जना, 28 जना, 30 जना सल्लाहकारको झुन्डमा बोकेर हिँडिरहेछन्। खोइ त
होइन, बालेन्द्र सरकार भनेको त देशमा रोजगार दिन बनेको सरकार हो।
ए बाबा कहाँ दिने त भनिदिनु नि त, कुन ठाउँमा दिने
तपाईँलाई विश्वास छैन? किन विश्वास नगराइदिनु?
ठाउँ देखाउनु नि त, ल यो क्षेत्रमा रोजगार चाहिँ यसरी दिने भन्ने
अहिले सबै सांसदहरूलाई स्वकीय सचिव रोजगार होइन त्यो, मन्त्रीहरूलाई 27 जनाको सल्लाहकारको टिम रोजगार होइन।
होइन। त्यो त होइन, अनि त्यो 27 जना चाहिन्छ होइन।
जताततै नेगेटिभ देख्नुपर्छ तपाईँको आँखाले।
तपाईँले अझै मेरो आशय बुझ्नु भएन है। जस्तो हेटौडा कपडा चाहिँ जुन सुरु भनिएको छ नि, एकछिन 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 एकछिन, अनि सुन्नुहोस्, रोजगार कसरी क्रिएट हुन्छ थाहा छ कि छैन?
सुरु भयो हिजो भताभत तान चलिसक्यो हेटौँडामा, कपडा बुन्ने तान।
जहाँ उद्योग त्यहाँ धनहरू खोजी खोजी आउँछन्, पानीले भरिलो त पोखरी भए माछा त्यसै धाउँछन् भनेको छ। पानी नै छैन, पोखरी मात्रै छ, अनि कहाँबाट माछा हुन्छ? पानीले भरिलो हुनु पऱ्यो नि त। मैले मेरो चाहिँ तात्पर्य के हो भने मेचीदेखि महाकालीसम्म त्यहाँ खरानीहरूले चाहिँ सिंहदरबार जुन भदौ 24 गते जलाएको छन् नि, त्यहाँ राजा महेन्द्रले मुलुकलाई कसरी रूपरेखा कोर्ने भन्ने विभिन्न योजनाहरूको चाहिँ फाइल डढ्यो कि डढेन, महत्त्वपूर्ण कुरो चाहिँ त्यो हो कि। तपाईँको चाहिँ झापा भन्नुभयो नि, ल झापामा कन्काई नदीमा रहेको चाहिँ तपाईँको चाहिँ जुन जुन सिँचाइ छ नि नहर दोमुखाबाट सुरु भएको, अनि पञ्चायतको चाहिँ अवधिभरि जति चाहिँ तपाईँको चाहिँ जुन क्षेत्रमा चाहिँ विस्तार गरियो 46देखि अहिलेसम्म आउँदाखेरि 1 इन्च किन विस्तार गर्दैनन्? ठुला कुरा गर्ने यहाँ। अनि हामीले चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य गरिस्, ए गरिस्, देशलाई चाहिँ खरानी बनाइस्। यो अहिलेका देशलाई खरानी बनाउने त अहिलेका खरानी गेक मात्रै होइन, मलजल गर्ने काम त विगतकालले पनि गरेका छन्
अब देश बनाउने टिमका नायक, दुई तिहाईका सरदार।
होइन। यो त कति भन्नु एउटै कुरो, तपाईँ आफै विचार गर्नु। त्यहाँ तपाईँको चाहिँ नि जुन कागज भरिभरि,
सुन, उद्योग धन्दा चल्दा किन तपाईँ किन बेखुसी त ल?
म कहाँ बेखुसी भएको छु,
हेटौँडा उद्योग खोल्दा तपाईँ किन दुखी?
म कहाँ दुःखी भएको छु त?
पुनः सञ्चालनमा आउँदा
एकछिन एकछिन, पूर्ण सञ्चालन होइन, त्यो चाहिँ तपाईँको चाहिँ नि प्राविधिक परीक्षण हुँदैछ होइन।
कपडा तानले बुनेको देख्नु नि हिजो भिडियोमा।
सुन्नु, अब यस्तो छ नि त, जस्तो त्यो बेलाको प्रविधि उच्चतम प्रविधि हो त्यो, हामीलाई चाहिँ मित्र राष्ट्र चिनको सहयोगमा चाहिँ त्यो सुरु भयो कि, कुरो बुझ्नु भएन। अनि त्यहाँ तानमा हाल्ने धागो चाहिँ कहाँबाट ल्याउने? त्यो पनि आयात गरेर ल्याउने। त्यसो भने हामीलाई त चाहिँ तपाईँको चाहिँ कपडा चाहिँ तपाईँको चाहिँ खरिद बाहिरबाट आयात गर्दै सस्तो पऱ्यो नि, हाम्रो उत्पादन खोइ। मुक्तको मलरी भनेर चाहिँ तपाईँको चाहिँ त्यो कपास खेती भएका ठाउँमा चाहिँ जग्गा बाँड्ने हरामीहरू ठुला कुरा गर्ने।
चलाउनु न त्यहाँदेखि बुटवलको धागो कारखाना चलाउनु त, अनि हालौँ न त्यो धागो तानमा।
बल्ल उत्पादन गरेको कपडा मानिन्छ त्यसपछि।
अनि हाम्रो चाहिँ केही नहुने, सबै चाहिँ जसको लिने होडबाजी मात्रै चलेर चाहिँ देश बन्छ। मैले के भने जस्तो झापामा कच्चा पदार्थ के पाइन्छ झापा जिल्लाभरि, ठिक छ? विशेष गरी झापा जिल्लालाई कन्काई नदी वारी र चाहिँ कन्काई नदी पारी दुई ठाउँमा चाहिँ विभाजन गरिन्छ उताका भने। जस्तो केही चाहिँ तपाईँको चाहिँ पार्टीको अथवा चाहिँ भातृ सङ्गठनहरूको होइन, केहीको जेसी सेसीका चुनाव भयो भने ए माइवारीको कि पारीको भन्ने अहिले पनि छ है। अब
भनेको कन्काई खोलालाई माई खोला भन्छन्।
माई खोला अनि कन्काई नदी वारी र पारीलाई दुई भागमा विभाजन गरेर चाहिँ भूगोल मैले हेरेँ है, फेरि जिल्ला छुट्टै बनाउँ मैले भनिरहेको छैन। र त्यो क्षेत्रमा चाहिँ तपाईँको चाहिँ नि कच्चा पदार्थ के के छ त झापा पहिचान हुनु पऱ्यो नि त। जस्तो चन्द्रनी घन्टु तपाईँको चाहिँ नि चन्द्र शमशेरकै समयमा कुन औषधि, कुन झार वनस्पति के कुन रोगमा कति मात्रामा कसरी खाने सचित्र बनाएको हो नि त त्यो त हो। त्यस्तै गरी झापामा कच्चा पदार्थ के के छ त्यसको पहिचान गर्ने र चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ उद्योग राखिदिने, ठिक छ?
ठिक छ।
अनि बेरोजगार को बस्ने भयो त त्यसो गर्दा? अनि किन्ने कसले? सरकारले किन्छ, ठिक छ?
ठिक छ।
सरकार के का लागि भन्दा त सरकारले त जनताको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विश्वास जित्न सक्नु पऱ्यो नि त। अब अहिले चाहिँ तपाईँको चाहिँ ग्यासको हाहाकार भनेर चाहिँ तपाईँको चाहिँ लामा लामा चाहिँ तपाईँको चाहिँ सिलिन्डरका चाहिँ तपाईँको लाइन देखिरहेको छु मैले। अनि जिम गर्न जाने 100 केजी 150 केजी उठाएँ भन्दै चाहिँ तपाईँको तमासा देखाउँदै हुन्छन् टिकटकतिर, हेर्नुहोस् है। अनि त्यो ग्यासको सिलिन्डर 50 रुपियाँ दिएर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि 14.2 केजीको सिलिन्डर चाहिँ अर्कालाई 50 रुपियाँ 100 रुपियाँ दिएर बोकाएर ल्याएको देख्छु।
बिचरा बोक्न नसक्ने मान्छेलाई जबरजस्ती बोकाइदिइहाल्छ।
अब जनता अल्छी भएको छौँ हामी, ठिक छ?
हो
जनता अल्छी भएको छौँ। सरकारले के गर्यो भन्दाखेरि सकारात्मक कुरो पनि गरिदिउँ न, हे अल्छी जनता हो, 2-4 घन्टा भए पनि लाइनमा बस्छ, एक्सर्साइज त हुने भयो अलिकति।
ए भनेको यो ग्यासको लाइन यो त्यतिकै राखेको होइन, ग्यासको अभाव भएर होइन, के भएर हो त ग्यासको लाइन देखिएको?
अनि यो जनता नि अल्छी भए 100-150 केजीको देख्नुहुन्न तपाईँले सामाजिक सञ्जालतिर भए।
कहाँ सुतेर फेसबुक चलाएर बस्ने भयो जनता, टिकटक हेरेर बस्ने भयो।
अब के गर्ने भन्दाखेरि चाहिँ अब ल ग्यासको ल
ए बालेनले त्यत्रो दूरदर्शिता बालेनको त्यसो भए।
त्यो त देखियो नि त, ल हेर्नुहोस्।
ओहो, आहा, यो कसैले नभनेको कुरा तपाईँले भन्नुभयो आज।
अब यहाँ फेरि अर्को के छ भन्दाखेरि अनि हामी जलविद्युत चाहिँ तपाईँको निर्यात गर्छौँ भनेर अर्को चाहिँ एउटा अर्थशास्त्री भनौँ त कुर्लिँदै गरेर सुन्थेँ। मलाई संसारमा एउटा मात्रै यस्तो देश देखाइदिनुहोस् जुन देशले विद्युत चाहिँ निर्यात गरेर धनी भएको एउटा कुनै छ। यहाँ टप्पर टु यार सर रेडिमेड जवाब छ, भुटानलाई देख्दैनस् भन्छन्। भुटानको त विद्युतको पीडा त कमसे एआईलाई सोधिदिया हो न, धन्धुकारी हो।
के छ पीडा त्यहाँ भुटानको?
यस्तो छ नि त, जस्तो भुटानमा जुन विद्युत चाहिँ तपाईँको चाहिँ नि उत्पादन जुन भयो नि, भुटानसँग त्यति बेला पैसा थिएन, अनि विश्व ब्याङ्कसँग भारतले नै जमानी बसेर चाहिँ नि उपलब्ध गराएको हो कि त्यो। र त्यो हाइटेन्सन मुनिको जुन बस्ती छ नि त्यो मुआब्जा धेरै बाँड्नुपर्ने भयो नि त। अनि 2046 ताका चाहिँ भुटानी शरणार्थीहरू नेपाल छिरे भन्ने तपाईँलाई थाहा छ नि, त्यहाँबाट लखेट्यो कि त्यो मुआब्जा दिनु भयो नि त, लखेट्नै सस्तो पर्ने भयो नि त
त्यतिसम्म भएको हो विद्युत उत्पादन गर्ने आउँदा।
हो। अनि अब भुटानले चाहिँ नि 3 रुपियाँमा चाहिँ भारत निर्यात गर्छ, सिधै दिल्ली जान्छ त्यहाँको विद्युत, तलबाट उसले 26 रुपियाँमा किन्छ कि। पीडा छ, पीडा छ, पीडा बेग्लै छ, पीडा बेग्लै।
पीडा बेग्लै छ।
अब यहाँ तपाईँको चाहिँ उत्पादन मुख्य कुरो नि यो चाहिँ के भन्छन्, यो मार्क्सवाद भन्छन्, लेनिनवाद भन्छन्, पुँजीवाद भन्छन्, साम्यवाद भन्छन्, योसँग जनतालाई कुनै सरोकारको विषय रहँदैन र रहनु पनि हुँदैन। मात्रै के हुनु पर्यो भने जनता चाहिँ नि तपाईँको चाहिँ नि नेपाल सरकार अन्तर्गत नै तपाईँको चाहिँ सरकारी जागिरी नै हुनुपर्छ भन्ने होइन कि
के हुनुपर्छ?
रोजगारका नयाँ नयाँ अवसरहरू चाहिँ सृजना गर्ने हो नि त दायित्व सरकारको। खरानेर डढाउन मात्रै आउँछ, अनि कहाँबाट सृजना गर्ने?
अब रमेश प्रसाईले भन्नुभयो आफ्नै गाला आफ्नै चड्कन,
अब हामीले त भनिदिएकै थियौँ, ए बाबा भनिदिएकै थियौँ त चुनाव अगाडि, यिनीहरूसँग न यो चाहिँ अहिलेको
तपाईँहरूको भतिज हो नि त। मलाई अहिले लाज लाग्छ, मैले आफूले त्यो चुनावको बेला गरेको भाषण सम्झिँदा मलाई अत्यन्त लाज लागेर आउँछ। आफ्नै गाला आफ्नै चड्कन भनेर दुर्गा प्रसाईका भतिजको भाषण सुन्नुभयो नि रमेश प्रसाईको?
ए बाबा त्यो भाषण सुन्नुभन्दा त तपाईँको चाहिँ नि त्यहाँ भट्टी पसलमा जानु न, दुईजना जड्या चाहिँ झगडा गरेको त धेरै ज्ञान गुण पाइन्छ।
किन ए त्यस्तो अहिले
यस्ता यस्तै चाहिँ टपाटु यिनीहरूले बोलेको सुन्नुपर्ने तपाईँ हामीले।
संसदका भाषणमा भन्दा त्यहाँ ज्ञान छ।
बुवाले त भन्नुहुन्थ्यो, बुवा पनि अब दमकमा अलिकति चिन्नेकै होइन, खनाल गुरु भन्ने सबैले। घरमा आउँदाखेरि अब यो जस्तो एसएलसी भर्खर पास गरेको थिएँ मैले पनि, साथीभाइ आदि इत्यादि आउँछन् नि, ए केटा हो कि तिमीहरू चाहिँ सक्छौ भने डक्टरी लाइन पढ, मेडिकल क्षेत्रमा जाऊ, होइन भने कानुनी क्षेत्रमा चाहिँ जाऊ है, त्यो पढ्नुपर्छ नि त्यो चाहिँ अब भन्ने कि जहिले।
किन भन्नुहोस् त?
अनि बुवा किन भनेको, त्यत्तेरिका हामीले त पहिले भोगे, अब तिमीहरूले भोग्न बाँकी छ, मुलुकमा बहुदल आयो, यहाँ घरै पछि चाहिँ झगडा हुन्छ, लोग्ने फलानु दल, स्वास्नी फलानु, झै झगडा हुन्छ, कुटाकुट हुन्छ, मारामार हुन्छ।
त्यो सबैको मुद्दा जो
होइन, त्यसको लागि पहिले प्राथमिक उपचार त गर्नु पऱ्यो नि त, अनि चाहिँ मेडिकल क्षेत्रमा जाऊ भन्नुहुन्थ्यो कि बुवा, होइन भने चाहिँ कानुनी क्षेत्रमा जाऊ, किनभने मुद्दा मामिला त पर्ने भयो, यो दुईवटा क्षेत्र चाहिँ रोजेर पढ भन्नुहुन्थ्यो कि। कहिले पनि चाहिँ साथीहरू कहिले काहीँ अकल झुकल भेट हुँदाखेरि त्यो प्रसङ्ग निकाल्छन्,
बुद्धि पुगेन त्यो बेला।
होइन बुद्धि पुगो पुगेन भन्दा पनि समग्रमा चाहिँ व्यवहारिक कुराहरू चाहिँ नि हुन्थे कि। कहाँ छ त त्यो अहिले? त्यस्तो त खै मलाई त थाहा छैन।
छैन।
अब यहाँ के छ भन्दाखेरि कसले चाहिँ नि तपाईँ एउटा त्यो अधिकारी चाहिँ नि त्यत्रो चाहिँ बाबु एउटा इज्जत चाहिँ कमाएका मान्छे बानेश्वरमा हेर्नु त मुमा भनेको छ, के बोलेको नि उसैलाई थाहा छैन। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाएको समयमा के बोलेको थियो?
को भन्नुहोस् त,
त्यही एउटा के सेलिब्रेटी एउटा के अधिकारी छ नि,
को हो त्यो?
खै कोही हो,
खैर
त्यो बिआइसिसी हल जलाएपछि चाहिँ तपाईँले बुझ्नु भएन अझै।
बुझेँ।
यो किसिमका छन् मान्छेहरू। अनि यिनीहरूले चाहिँ यो देशको चाहिँ तपाईँको चाहिँ भविष्यको चाहिँ रेखा कोर्छन् भन्दा पत्याउनु मैले बारम्बार भन्ने हो, मैले मात्रै होइन धेरैले भन्यो यो हुँदैन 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 है, हुँदैन, सुन्दैनन् जनता।
टेर्दैन।
मन र मस्तिष्क सबै चाहिँ तपाईँको चाहिँ क्याप्चर गरिदिएको छ, दुइटा ल्याएर छन् क्या यिनीहरूले। सिधै भन्छन् अनि 5 देखि 7 मिनट चाहिँ मोबाइल हेऱ्यो भनेदेखि चाहिँ तपाईँ उठ्नुभयो भने खनाल दाइ तपाईँको श्रीमतीले तपाईँलाई भोट हाल्दिनन् भन्छन्। दिमाग मन र मस्तिष्क नै क्याप्चर थियो कि जनताको। अहिलेसम्म त्यो क्याप्चरबाट अहिले पनि उम्किन सकेका छैनन् कतिपय जनता। म तिनै जनतालाई लक्षित गरेर बिचराहरू चाहिँ होइन, दुःख छ नेपाली जनतालाई, साह्रो गाह्रो छ, ल यो योजना चाहिँ तर्जुमा गर न भनिदिन्छु। त्यही चाहिँ के भन्छ, जसका लागि मैले बोलिरहेको छु उही के भन्छ अरे रानीका छोरा भन्छ, अब केही लाग्छ भन्छ, कहाँ यो अराजकताले मुलुक कहाँ जान्छ ल भन्नुहोस्।
बडा सङ्कटतिर मुलुक गएको देख्नुहुन्छ।
होइन, राम्रो त उर्वर त कहाँबाट देख्ने, मुख्य कुरो केही परेन।
अब आधा रातमा प्रधानमन्त्रीले म एक्लै छु भनेर स्ट्याटस लेख्नु,
कति भन्नु एउटै कुरो हो। रातिको काम भनेको भूत प्रेत पिशाच डाकिनी साकिनी यस्ता यस्ता नरपिशाचहरूको मात्रै काम हुन्छ कि सक्रिय हुन्छन्, आसुरी शक्ति हाबी हुन्छ राति।
असुर्य शक्ति
के गरौँ त उनले, म यो हुँ फलानु भनेर प्रमाणित गर्नु परेन।
होइन। प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री एक्लै हुनुहुन्छ र भने 52 लाखले भोट दिए होइन प्रधानमन्त्रीलाई।
हे तेरिका, त्यो भने त कस्तो हो भन्दाखेरि नि हामी नेपालीको बानी 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो, 5 वर्ष चाहिँ दायाँ बायाँ केही गर्ने होइन भन्छन्, टिक्छन्, टिकेर देखाउनु न। हामी जनताको त चाहिँ तपाईँको चाहिँ के अपराध हो र?
अब रवि लामिछानेको के छ त? तपाईँ बडा प्रशंसा गर्नुहुन्थ्यो पहिले त रवि लामिछानेको।
अहिले गरेँ ऊ अहिले पनि नेपालको नागरिक होइन, यो मलाई एउटै प्रश्न नगर्नु न। तपाईँको अफिस पहिले चाहिँ पारी अनारमा हुँदा नि त्यही प्रश्न गर्नुहुन्थ्यो, अब अहिले यति बेला आएर नि त्यही उही नानीदेखि लाग्यो भने नयाँ चाहिँ भन्नु न, ताकि चाहिने तपाईँको चाहिँ सम्पूर्ण नेपाली जनतालाई
महावीर पुनको विषयमा बोल्नुहोस्। आज देश बनाउने एकजना सच्चा यो देशको सपुत महावीर पुनको विषयमा
आफै यसो गरेर हिँड्छन्, के बोल्नु?
केही बोल्नु छैन, ठिक है। देश बनाउनु देशका वैज्ञानिक हुने हो नि त।
वैज्ञानिक आविष्कार के उनको?
आविष्कार उनले ग्यारेज छ उनको
ग्यारेज पनि आविष्कार हो। ग्यारेज त मेरै घर छेउमा
होइन, ट्युबमा उहाँ उनको ग्यारेज हेर्न जानुभएको नि तपाईँ महावीर पुनको?
तपाईँलाई भनिदिन्छु म, आविष्कार गर्ने आविष्कारक वैज्ञानिकहरू, सच्चा वैज्ञानिक तपाईँको चाहिँ निमोठी दिन्छ राज्यले। तपाईँ हिँड्नु न मसँग, अब यहाँ भनौँ भनेदेखि फेरि तिनकै चाहिँ पछि राज्य लाग्ला। सवारी साधनहरू विद्युतीय कि चाहिँ तपाईँको डिजेल पेट्रोल केबाट चल्ने, यी छन् त नेपालीले बनाउँछन् नि। नमुना यो समाज सकेपछि हिँड्नु न, धेरै टाढा पर्दैन, एउटा 1.5 किलोमिटर जम्मा छाँगाबाट खस्नुहुन्छ। के गर्ने खनाल सर, हामीसँग चाहिँ छ अब सबै, अब हुँदैन, देश छाड्नुपर्ने अवस्था आयो भन्छन् प्रतिभाहरू। अब जुन देशको प्रतिभा पलायन हुन्छ अनि त्यो देश चाहिँ समृद्धि हुन्छ भन्दाखेरि अनि पत्याइदिने तपाईँ जतिको मान्छे खरानीले गर्छन् भनेर।
समृद्धि सम्भव छ हाम्रै पालामा।
महावीर पुनको नेतृत्वमा विज्ञान प्रविधि।
बढाएर देखाए भइगयो नि, जान्नु परेन। अब यिनीहरूले के गर्ने भन्दाखेरि यिनीहरू त आफै जान्नेलाई छान्ने भन्थे, यी त सबै जान्ने जान्ने हुन् नि त। अब ढकालले भोलि के भने होइन हामी त नयाँ हौँ सिक्दैछौँ भन्ने चाहिँ तपाईँको चाहिँ जवाफ दिन मिल्दैन।
हरि ढकालले।
कुनै पनि राठपाका कुनै पनि सांसदले त्यो भन्न मिल्दैन।
राठोपा भनेको
राष्ट्रिय ठग पार्टी
रासोपा भन्नु, राष्ट्र
राठपा भनिरहेको छु मैले। तपाईँले के भन्नुहुन्छ त्यसको जिम्मेवारी तपाईँ नै हो, म होइन।
अब गृहमन्त्री सुदन गुरुङको एक्सन कतिको हेर्नु भएको छ?
उनीहरूले निरीहता प्रकट गर्छन् कि एकछिन हेर्नु।
कसरी निरीहता प्रकट गरे?
अनि गोली चाहिँ तपाईँको मन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीको आदेश बिना पनि चल्दो रहेछ भनेर उनी निरीहता त आफै प्रकट गरिरहेको थिए नि।
प्रधानमन्त्री र गृहमन्त्रीले थाहै नपाइकन गोली चल्दो रहेछ भने।
ल त उनले भने भने मैले भने हो र?
तर यो त ओलीको सरकार होइन, यो त बालेन्द्र सरकार हो।
ए
दुई तिहाईका सरदार बालेन्द्र सरकार।
खरानी सरकार भन्नु न। अब यो यस्तो छ कि बिचरा केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाच, त्यो मात्रै अरू केही पनि होइन।
कस्तो छ? उनले के भन्यो भने सडकमा उभिएर प्रश्न गर्ने, राजनीति गर्न खोज्ने जेनजीहरूलाई हामी जानेका छौँ।
अनि तिनैको चाहिँ तपाईँको चाहिँ आलो रगत चाटेर आएन नि यिनीहरू।
गृहमन्त्रीले त धम्की दिए जेनजीहरूलाई।
होइन कसैले धम्क्यौ
आज अजय सोडारी लगायतका मुद्दा चलिरहेछ, एक एक लाख रुपियाँ चाहिँ धरोटी बुझाउनु पर्ने अवस्था छ।
होइन, तपाईँको भनेकै हो त। तपाईँको चाहिँ आन्दोलन भोलि हुँदै थियो नि, त्यसै त 22 गते 21 गते 20 गतेको चाहिँ मेरो फेसबुक स्ट्याटस हेर्नु न, अनि मैले बोलेका चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् न, त्यहाँ भनिदिएकै थियो त। पहिले नै सेटिङ हुन्छ के, जस्तो चाहिँ तपाईँको चाहिँ माओवादी चाहिँ जुन 52 सालदेखि चाहिँ सुरु गराइयो नि, कहिले लगेर इन्डिङ गर्ने, कुन एजेन्डामा सबैलाई ल्याउने, अनि त्यो माओवादी पार्टीभित्र चाहिँ तपाईँको चाहिँ कसलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, के के गराउने, पहिले नै चाहिँ पर्दा पछाडि चाहिँ सेड्युल तयार हुन्छ कि। अनि जेनजी भन्दै चाहिँ तपाईँको चाहिँ ओरिजिनल जेनजी बिचरा ती केटाकेटी यहाँ ल्याएको छन् नि, अब के भयो त मैले भनिरहनु परेन होइन। र अन्य चाहिँ तपाईँको कस्तो हो भन्नुहुन्छ भन्दाखेरि जो जेनजी जेनजी हो भन्दै चाहिँ भन्न खोज्छ नि, तिनीहरू न जेनजी न फेन्जी, के मतलब? हिजो चाहिँ तपाईँको यिनीहरूलाई दुर्भाग्य। ल अहिले पनि तपाईँको नेपाल प्रहरीले त्यो बाँकेतिरबाट जितेर आएको त्यो भाइ, त्यो खगेन्द्र भन्ने भाइ छन् नि, कानुन यदि चाहिँ तपाईँको छैन भने संशोधन गरेर भए पनि उँधो मुन्टो पारेर दुर्गा प्रसादले भन्थे नि, नाकामा हो कि चाकामा चाहिँ तपाईँको चाहिँ अकबरे खोर्सानीको चाहिँ तपाईँको चाहिँ होइन खाँदेर चाहिँ बग्न लाउँदा ओकल्छ नि त्यो खगेन्द्र भाइले।
के हो के
कुन कुन हतियार कहाँ कहाँ त्यो बानेश्वरको कुन कुन घरमा कतिजना सुटरहरू चढेर कहाँ कहाँबाट हान्यौ, हतियार कहाँबाट ल्यायो भनेर सोधौँ न।
त्यत्रो आरोप नलगाउनु। खगेन्द्र सुनार बिचरा साङ्ला लगाएर हिँड्ने मान्छे तपाईँले हो।
के को आरोप भयो? ए एकछिन एकछिन एकछिन, आज आइतबार हो, अनि यो मैले के आरोप लगाएको र? भएको कुरो भन्दै नि।
अब केपी खनाल
अनि तिमीलाई चाहिँ गिगल चलायो कि चाहिँ M16 भन्ने चाहिँ बन्दुकले चाहिँ केटाकेटी कतिजना मार्यो भनेर सोधौँ त ल। मैले गैर कानुनी कुरो गरिरहेको छैन, मैले त कानुन छैन भने कानुन संशोधन गरेर भए पनि नेपाल प्रहरीले त गरोस् त ल। गैर कानुनी काम त मैले गर भने होइन नि त, कानुन बनाऊ अनि गर।
तर सांसदलाई पक्रिन संसद सचिवालयको अनुमति चाहिन्छ।
ए बाबा त्यसका लागि त प्रावधान मिलाउ पो भनिरहेको छ त, बनाउन त झन् त्यो बाधा अड्काउ फुकाउको नि के के हुन्छ नि, त्यो गरे त भइगयो नि,
अध्यादेश लिएर आएर भयो।
चाहिएन त कानुन त चाहियो नि बाबा, गैर कानुनी काम पो गर्नु भएन भनिरहेको छ त।
अब सुन्नुहोस् है, मान्य केपी खनाललाई चिन्नुहुन्छ तपाईँ?
त्यो भाइको बोल्ने शैलीको कुरो गर्न खोजे होला होइन, त्यो छोडिदियो केटाकेटी
जनतासँगको इन्टरेक्सन देख्नु भएन?
होइन, अब केटाकेटी हो त्यस्तै हुने। अब उयो श्रम्यक ऋषिले चाहिँ नि तपाईँको चाहिँ नि श्रृङ्गीलाई भने जस्तो कि श्राप दिइहालेछन्, यी केटाकेटीहरूलाई चाहिँ नि अधिक शक्ति दियो भने चाहिँ नि दुरुपयोग हुँदो रहेछ भन्ने त त्यही चाहिँ तपाईँको चाहिँ नि द्वापर युगमै चाहिँ प्रमाणित भएको कुरो अब अहिलेसम्म बुझ्दैनौँ हामी भने के लाग्छ।
हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। जल्दा बल्दा विषयमा बडा रोचक र घोचक तवरबाट प्रस्तुत हुनुहुन्छ। खुसी लाग्छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।